हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको एपिसोड 20 एक्सप्लेन गर्न जाँदैछु। सो योभन्दा अगाडिको एपिसोडहरू तपाईँले हेर्नुभएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुनेछ, त्यहाँबाट ती भिडियोलाई हेरेर आजको भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन टोकियो रिभेन्जर्सको एपिसोड 20 को एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा माइकीले काजुतोरा, चोन्बे र चोमेलाई त्यहीँ ढलाएर रिसाएर उभिएको हुन्छ। अब यो एपिसोड 20 को सुरुमै यो देखेर भालालाका सबै मेम्बरहरू कुरा गर्न थाल्छन्। यता काजुतोरा, चोन्बो र चोमे अझै पनि बिहोस नै हुन्छन्। यता ताकेमिचीले यो देखेर अति दामी माइकी सोध्छ। यति बेला यता माइकी लडेर घुँडा टेकेर बस्छ। यो देखेर ताकेमिची सक हुन्छ। यो देखेर भालालाका मेम्बरहरूले ओए माइकी घुँडा टेकेर बसेको छ, लाग्छ ऊ थाके जस्तो छ अनि उसको अति रगत पनि बहिरहेको छ, के हामी यसलाई यति बेला हराउन सक्छौँ भन्ने कुरा गर्छन्। त्यहाँ हानमाले दामी काजुतोरा भन्छ। यता भालालाका मेम्बर्सहरूले ऊ साँच्चीकै हल्लिरहेको छैन, यही हाम्रो चान्स हुन सक्छ भन्छन्। त्यति बेला एउटा भालालाको टप मेम्बरले सबैजना मलाई फलो गर, अब हामी माइकीलाई मेटाइदिन्छौँ भन्छ र त्यो ग्याङ लिएर माइकीलाई मार्न दौड्छ। यता ताकेमिचीले यो हेरिरहेको हुन्छ र यो त नराम्रो हुँदैछ, अब यहाँ अर्को भालालाको क्याप्टेन पनि छ भन्छ। त्यति बेलै ताकेमिचीले त्यो भालालाको क्याप्टेनलाई घुरेर हेर्छ र मैले यसलाई पहिले कतै देखे जस्तो लाग्छ भन्ने सोच्छ र अचम्म पर्छ। यता त्यो भालालाको क्याप्टेनले आफ्नो मेम्बरहरूलाई लिड गर्दै त्यो कारको थुप्रोमाथि चढ्न थाल्छ। यता मेम्बर्सहरू पनि त्यसमाथि चढ्न थाल्छन्। यता ताकेमिची भने कसैले माइकीको हेल्प गर भन्दै चिच्याउँछ, तर यता सबै क्याप्टेन्सहरू लड्नमा बिजी हुन्छन्। त्यहाँ भालालाका अति धेरैजना हुन्छन् जसलाई ती क्याप्टेनहरूले सम्हालिरहेका हुन्छन्। ड्र्याकन चाहिँ यता हानमासँग नै लड्दै हुन्छ र पञ्च हानिरहेको छ, तर हानमा भने ढल्दैन। यो देखेर ड्र्याकनले के त जम्बी हो भन्छ र पञ्च हान्न कन्टिन्यू गर्छ। यता ताकेमिची भने आत्तिरहेका हुन्छ र अब के हुन्छ सोच्छ र पछि मैले माइकीलाई बचाउनुपर्छ सोच्छ र ती मेम्बरहरूको पछाडि माइकी भन्दै दौड्न थाल्छ। ऊ ती भालालाका मेम्बर्सहरूको बीचबाट दौड्न थाल्छ, तर त्यति बेला एउटा भालालाकोले ताकेमिचीलाई पञ्च हानिदिन्छ। यता चिफ्युलाई पनि भालालाकाले छोपेका हुन्छन्, तर उसले उनीहरूलाई ढलाइदिन्छ। यता ताकेमिची फेरि चिच्याउँदै दौड्न थाल्छ र भालालाकोलाई रोक्न खोज्छ, तर झन् उनीहरूले उसलाई पञ्च हानिदिन्छन् जसले गर्दा ऊ लोड्छ। त्यहाँ दौडिरहेका भालालाकाहरूले पनि उसलाई हानिरहेका हुन्छन्। ऊ माइकी भन्दै चिच्याउँछ। त्यति बेला भालालाकाहरू माइकीको नजिक पुग्न लागिसक्छन्। ताकेमिचीले यता त्यो आफूलाई छोपेको केटालाई टोकेर फेरि दौड्न थाल्छ र चिच्याउँदै मेरो बाटो छोड भन्छ र त्यो कारको थुप्रोमाथि चढ्न थाल्छ। तर त्यति बेलै उसले त्यो भालालाको क्याप्टेन माइकीको नजिक पुग्न लागेको देख्छ र सक हुन्छ। यता त्यो भालालाको क्याप्टेन माइकीलाई हान्नको लागि उफ्रिन्छ र अब तेरो बसको टाउको मेरो भन्छ। यहाँ ताकेमिची सक भएको हुन्छ र it's over भन्छ। तर ठ्याक्क यहाँ किसाकी आउँछ र त्यो भालालाको क्याप्टेनलाई पञ्च हानेर ढलाइदिन्छ र उसको टाउकोमा खुट्टा राख्छ। यता ताकेमिची यो देखेर सक हुन्छ। किसाकी त्यहाँ आफ्नो केटासँग उभिएको हुन्छ र यहाँ उसले म टोकियो मान्जी ग्याङ थर्ड स्क्वाड क्याप्टेन तेत्ता किसाकी हो र मेरो स्क्वाडले हाम्रो लिडर माइकीलाई बचाउने पुरा जिम्मेवारी लिन्छ भन्छ। अब यहाँ किसाकीको थर्ड स्क्वाडले ती कारको थुप्रोमा चढेका भालालाहरूलाई तानेर ढलाइदिन थाल्छन्। यता यति बेला ताकेमिचीले त्यही अघि चिने जस्तो लागेको मास्क लगाएको भालालाको क्याप्टेनलाई चिन्छ र यो त त्यही त्यो दिन किसाकीसँग भएको केटा हो भनेपछि यसको मतलब के भयो सोच्छ। यता मित्सुयाले किसाकीले माइकीलाई बचाएको देखेर not bad किसाकी भन्छ। यता चिफ्युले रिसाउँदै के ऊ प्रेसिडेन्ट बन्न खोजिरहेछ कि क्या हो भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ र अँ मैले बुझेँ, यो फाइटमा किसाकीलाई जसले जिते पनि केही पनि मतलब हुँदैन सोच्छ। यता तोमानका मेम्बरहरूले किसाकीले माइकीलाई बचायो सोच्छन् र दामी किसाकी भन्छन्। यता ताकेमिचीले त्यसो भए यसरी यो माइकीको अगाडि राम्रो बन्न खोज्दैछ, अब यति यो फाइट तोमानले जित्यो भने किसाकी यो फाइट जिताउने टप मेम्बर बन्छ र तोमानको अझै ठुलो र इम्पोर्टेन्ट मेम्बर बन्छ र यदि तोमान हार्यो भने तोमान भालालामा मिसिन्छ। सो यो फाइटमा रिजल्ट जे जस्तो भए पनि उसले आखिर तोमानमाथि कन्ट्रोल गर्न पाइहाल्छ र उसको प्लान सफल हुन्छ सोच्छ। र यता त्यो फोर्थ स्क्वाड क्याप्टेनले यहाँ उसले राम्रो काम गर्यो भन्छ। यता ताकेमिचीले हँ यो कस्तो खालको मान्छे रहेछ, हामीले रियलाइज नगरेको भए पनि सबै कुरा यसैको कन्ट्रोलमा छ सोच्छ। यति बेलै ड्र्याकन चिच्याउँदै किसाकी दामी काम गर्यो भन्छ। यो देखेर ताकेमिची सक हुन्छ र होइन ड्र्याकन तिमीले यो गलत सोचिरहेका छौ, किसाकीले तोमानलाई आफ्नो बनाउन चाहन्छ र उसले तिमीलाई मार्न पनि चाहन्थ्यो सोच्छ। यता ड्र्याकन चिच्याउँदै मैले माइकीलाई तिम्रो भरोसामा छोडेको छु भन्छ। यो कुरा सुनेर ताकेमिची कम्प्लिटली सक हुन्छ र आँखाभरि आँसु ल्याउँछ। यता त्यति बेलै किसाकीको पछाडिबाट बाजी रड लिएर आउँछ र किसाकी भन्दै चिच्याउँछ र किसाकीलाई ठ्याक्क पछाडि हेर्न लागेको बेलामा रडले हानेर किसाकीलाई उछिटाइदिन्छ। यो देखेर ताकेमिची फेरि पनि सक हुन्छ। यहाँ किसाकी लोड्छ र बाजी स्माइल गर्छ। यहाँ यो देखेर ताकेमिची, मित्सुया, हानमा, ड्र्याकन, चिफ्यु सबै सक हुन्छन्। भालालाका मेम्बरहरूले उसले गर्यो, बाजीले किसाकीलाई ढलाइदियो भन्दै चिच्याउन थाल्छन्, किनकि अहिले बाजी भालालाको मान्छे हुन्छ। यता बाजीले स्माइल गर्दै किसाकी मैले तिमीलाई मर्ने गरी हान्नेछु र तिम्रो त्यो कुच्चाउन मिल्ने फेसलाई कुच्चाइदिन्छु भन्छ। यता ताकेमिचीले भनेपछि बाजीलाई पहिलेबाट किसाकीमाथि शङ्का रहेछ भन्ने सोच्छ। यता ड्र्याकनले बाजी रुक भन्छ। मित्सुयाले बाजी हामी यहाँ तिमीलाई फर्काएर लिन जान आएको भन्छ। यति बेलै बाजीलाई त्यो किसाकीको केटाले पछाडिबाट छोपेर फ्यालिदिन्छ र किसाकीलाई के तिमी ठिक छौ किसाकी भन्छ। यता किसाकीको चस्मा पनि फुटिसकेको हुन्छ र किसाकीले यसले सधैँ मलाई दुःख दिन्छ, यसलाई मारिदेऊ भनेर अर्डर दिन्छ। यहाँ ताकेमिची सकमा नै हुन्छ। बाजीले त्यसो भए आइज न त किसाकी भन्छ। यहाँ ताकेमिचीले यो त नराम्रो।
हुँदैछ सोध्छ। यति बेलै चिफुयु दगुरेर बाजीको अगाडि आएर उभिन्छ र रोक्न खोज्छ। बाजीले रिसाउँदै चिफुयु यो तिमी के गरिरहेछौ भनेर सोध्छ। चिफुयुले बाजी यस्तो नगर, यदि तिमीले अहिले किसाकीलाई मारे तिमी माइकीको विरुद्धमा हुन्छौ, यदि तिमीले तोमानको लागि किसाकीलाई हराउने नै हो भने यो समय ठिक होइन भन्दै हुन्छ। तर यति बेलै बाजीले चिफुयुलाई पञ्च हानेर त्यहीँ ढलाइदिन्छ र धेरै हिरो नबन चिफुयु, मैले तिमीलाई मसँग राखेको केवल फाइटहरूमा युज गर्न मात्र हो, मलाई तिमीले के सोच्छौ त्यो कुराको मतलब छैन भन्छ। यहाँ चिफुयुले म फर्स्ट स्क्वाड भाइस क्याप्टेन हो, म यहाँ तिमीलाई बचाउन आएको, म यहाँ तिमीलाई प्रोटेक्ट गर्न मात्र छु, मेरो काम तिमीलाई बचाउने र तिम्रो साथ दिने हो, तर यदि तिमीले मैले भनेको मानेनौ भने म पछि हट्ने छैन भन्छ। यो सुनेर बाजीले ल त्यसो भए हान न त भन्छ, तर चिफुले केही पनि गर्दैन। यसपछि बाजीले म तिमीलाई केवल 10 सेकेन्ड मात्र दिन्छु भन्छ र काउन्टिङ गर्न थाल्छ, 10 9 8 भन्दै र चाँडै गर, तिमीले त तिमी पछि हट्दैनौ भनेको होइन, मैले तिमीलाई तिमीले मलाई नमार्दासम्म रोक्ने छैन भन्छ र फेरि 3 2 1 भन्दै काउन्ट गर्छ र यसपछि किसाकीलाई मार्नको लागि माथि चढ्न थाल्छ। यति बेलै ताकेमिची त्यहाँ आएर बाजीलाई समातेर तल धकल्छ र यति बेलै चिफ्युलाई हामीले बाजीलाई बचाउनुपर्छ चिफ्यु भन्छ। चिफ्युले यो सुनेर अचम्म पर्छ। यता ताकेमिचीले आऊ हामी मिलेर बाजीलाई रोकौँ भन्छ, तर यति बेला चिफ्युले मैले सक्दिनँ ताकेमिची भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ। चिफ्युले आँखामा आँसु ल्याउँदै मैले बाजीलाई पञ्च हान्न सक्दिनँ भन्छ। यता ताकेमिचीले हँ यो तिमी के भनिरहेका छौ चिफ्यु भन्छ। यति बेलै यता बाजीले ताकेमिचीलाई जोडले ढाडमा आफ्नो हातले हान्छ। यहाँ ताकेमिचीले सिट म बिहोस हुन्छु जस्तो छ सोच्छ, तर पछि हिना र माइकीलाई सम्झेर बाजीलाई जोडले छोप्छ र होइन मैले बाजीलाई रोक्नुपर्छ सोच्छ र झन् जोडले छोप्छ। यो देखेर बाजी अचम्म पर्छ। यता ताकेमिचीले नभए बाजी किसाकीको हातबाट मारिन्छ, सो मैले बाजीलाई म एक्लै मात्र भए पनि प्रोटेक्ट गर्नुपर्छ सोच्छ। तर यति बेलै ताकेमिचीले तर बाजीलाई मार्ने त किसाकी नभएर काजुतोरा हो भन्ने सम्झिन्छ र त्यहाँ माइकी नजिक हेर्दा त्यहाँ काजुतोरा हुन्न। यति बेलै पछाडितिरबाट चक्कु हानेको आवाज आउँछ र यहाँ काजुतोराले बाजीलाई पछाडिबाट चक्कु हानिदिन्छ। यो चक्कु लागेर बाजी सक हुन्छ। काजुतोराले त मर बाजी भन्छ। यति बेलै ताकेमिचीले पनि बाजीलाई काजुतोराले चक्कु हानेको देख्छ र सक हुन्छ। चिफ्युले पनि यो देखेर सक हुन्छ र यहाँ काजुतोराले चक्कु बाजीको शरीरमा अझै घुसाउन थाल्दा ताकेमिचीले काजुतोरालाई धकलेर लोटाइदिन्छ र यति बेलै यति काजुतोराले गर्दा बाजी मर्यो भने फेरि त्यो भयानक फ्युचर सेम हुन्छ सोच्छ र पछि पछाडि फर्केर बाजी के तिमी ठिक छौ भन्छ। यता बाजी केही नबोली उभिरहन्छ। ताकेमिची यो देखेर सक हुन्छ, तर पछि बाजीले केही भएको छैन, यो स्क्रैच मात्र थियो, तिमीले मेरो ज्यान बचाऊ ताकेमिची भन्छ। यहाँ आएर ताकेमिचीलाई अलि ढुक्क महसुस हुन्छ र मैले बाजीलाई बचाए सोध्छ। यति बेला यता चिफुया भने काजुतोरालाई हान्न आउँछ र चिच्याउँदै काजुतोराको टी सर्ट छोप्दै भर्खरै तिमीले के गरौ भन्छ। यहाँ काजुतोराले बाजी यो बाजीको गल्ती हो भन्छ। यो सुनेर चिफुया अचम्म पर्छ र काजुतोरालाई भुइँमा फ्यालिदिन्छ। यसपछि बाजीलाई बाजी भन्दै पछाडि हेर्छ। यहाँ ताकेमिचीले मलाई खुसी छ कि तिमी जिउँदैछौ बाजी भन्छ। बाजीले हँ तिमी के भनिरहेछौ भन्छ। ताकेमिचीले हँ केही पनि होइन भन्छ र यसपछि बाजीले मैले किसाकीलाई हराउन जाँदैछु, सो चुप लागेर हेरेर मात्र बस ताकेमिची भन्छ। यहाँ यति बेला ताकेमिचीले आखिर के भइरहेछ, फाइट स्टार्ट भयो, माइकी ढल्यो, किसाकीले माइकीलाई बचायो, त्यसपछि बाजीले किसाकीलाई अट्याक गर्यो अनि काजुतोराले बाजीलाई चक्कु हानिदियो। यो एकदमै कन्फ्युजिङ छ, मैले आखिर यो सिचुएसनमा के गर्नुपर्छ सोच्छ र पछि ड्र्याकनले बाजी माइकीको अगाडि मर्छ भनेको सम्झिन्छ र मैले काजुतोरालाई बाजीलाई मार्नबाट रोकेँ, सो अब माइकीले काजुतोरालाई मार्नुपर्ने कुनै पनि रिजन छैन, यसको मतलब अब मलाई एउटा मात्र काम गर्नु छ सोच्छ र मैले किसाकीलाई मेटाएर तोमानको टप मेम्बर बन्छु भन्छ र चिफुयालाई बोलाउँछ। यो सुनेर बाजी अचम्म पर्छ र हँ तिमीले किसाकीलाई मेटाउन चाहन्छौ भनेर सोध्छ। ताकेमिचीले उम् हो भन्छ र हामीलाई पनि तिमीसँग लड्न देऊ भन्छ। यो सुनेर यति बेला बाजीले ताकेमिचीलाई र चिफुयालाई फेसमा पञ्च हानिदिन्छ र मेरो बाटोबाट हटाऊ भन्छ। ताकेमिचीले किन तिमीले मात्र एक्लै लड्नुपर्छ भन्ने छैन भन्छ। यो सुनेर बाजीले ताकेमिचीलाई रिसाएर हेर्छ। यो देखेर ताकेमिची डराउँछ। अब बाजी किसाकीलाई हराउन माथि चढ्न थाल्छ, तर त्यति बेलै उसले मेरो लागि माइकीको ख्याल राख्नु भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ। चिफ्युले मनमा नै तिमी किन यति हतार गरिरहेछौ बाजी सोध्छ। अब यहाँ बाजी भर्सेस थर्ड स्क्वाडका 50 जना हुन्छन्। बाजीले ल ठिक छ म भर्सेस 50 जना थर्ड स्क्वाडका भन्छ। यता किसाकी स्माइल गर्छ। यति बेला बाजीले रबरले आफ्नो कपाल बाँध्छ र आइज भन्छ र एउटा रड उठाउँछ र let's do this भन्दै हान्न दौड्छ। यता ताकेमिचीले 50 भर्सेस 1 यो त अति भएन र भन्छ। यता बाजीले गएर उफ्रेर कारको सिसा फुटालिदिन्छ, जसले गर्दा सबैलाई लाग्छ र यसपछि उनीहरूलाई हान्न थाल्छ र एकैचोटि कयौँलाई हानेर ढलाइदिन्छ। यो देखेर यता ताकेमिची अचम्म पर्छ र ओ ऊ त बिस्ट हो भन्छ। यता चिफ्युले तिमीले बाजीलाई अन्डर एस्टिमेट गर्न हुन्न ताकेमिची, बाजीले किसाकीलाई मेटाइदिन्छु भनेको थियो होइन, उसले आफूले पुरा गर्न सक्ने मात्र प्रमिस गर्छ भन्छ। यता बाजीले सबैलाई हान्दै ढलाइरहेको हुन्छ। यति बेला यता किसाकीले फोनमा कसैसँग कुरा गर्छ र काजुतोराले सबै गडबड गरिदिएछ भन्दै रिसाउँछ र आफूसँग साइडमा भएको केटालाई यहाँ बाजी आउँदैछ र यदि तिमी लास्ट टाइम जस्तो पर भाग्यौ भने मैले तिमीलाई आफै मारिदिन्छु हामादा भन्छ। हामादाले I'm sorry भन्छ। किसाकीले बाजीलाई अन्डर एस्टिमेट नगर, ऊ मात्र यस्तो मान्छे हो जसले मेरो बारेमा र मेरो प्लानको बारेमा थाहा पायो भन्छ। यहाँ हामादाले डराएर पसिना छोड्छ र उसले हामीलाई लास्ट टाइम अचम्म पारेको थियो, तर अहिले हामी 50 जना छौँ, सो यो टाइम त ऊ पक्कै मर्छ भन्छ। यति बेला कोही ढलेको आवाज आउँछ र यो सुनेर किसाकी पछाडि फर्किन्छ। त्यहाँ त्यति बेला हामादालाई बाजीले हानेर ढलाइसकेका हुन्छ भने किसाकी पछाडि फर्कँदा उसको घाँटेसिम रड लिएर बाजीले चेकमेट किसाकी भन्छ। किसाकी यो देखेर रिसाउँछ। यता ताकेमिची अचम्म पर्छ र बाजी त अमेजिङ रहेछ भन्छ। किसाकीले यति बेला अगाडि बढेर सक्छु भने मलाई मारिदेऊ भन्छ। यहाँ यो कुरा सबैले हेरिरहेका हुन्छन्। यहाँ ताकेमिची र चिफुयुले पनि नहल्लिकन हेर्छन्, तर त्यति बेलै त्यहाँ बाजीको मुखबाट खुन आउँछ र यो देखेर चिफुयु सक हुन्छ। बाजीले यति मात्र रहेछ भन्छ। चिफुयु यता डराइरहेका हुन्छ र यहाँ बाजी घुँडा टेकेर बस्छ र अझै पनि उसको मुखबाट खुन आइरहेको हुन्छ। यो देखेर ताकेमिची सक हुन्छ र बाजी भन्छ र यही टोकियो रिभेन्जर्सको एपिसोड 20 इन हुन्छ। सो साथीहरू, एपिसोड 21 चाँडै नै आउनेछ। Thank you for watching, take care and bye bye.